मेहता, घर कोशी गाउँपालिका वडा नम्बर 7 र वडा नम्बर 7 को वडा अध्यक्ष। म आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। त्यसमा सर्वप्रथम म के भन्न चाहन्छु भने शिक्षाको कुरा जहाँसम्म आयो त्यतिखेर जतिखेर हामी जनप्रतिनिधि भएर आएको थियो 4 वर्ष अगाडि, लगभग 4 वर्ष कति महिना भइसक्यो हामी जनप्रतिनिधि भएको। त्यसमा के थियो भने शिक्षामा त्यतिखेर पनि विद्यार्थी थियो र टिचर पनि थियो र टिचर चाहिँ थोरै मात्रामा थियो स्कुलहरूमा। गाउँपालिकाबाट सबभन्दा पहिला चाहिँ टिचरको व्यवस्थापन गरियो। सबै स्कुलमा एउटा क्राइटेरिया तोकियो, 50वटा बच्चामा एउटा टिचर दिने निर्णय गरियो। त्यो क्राइटेरियामा गएर गाउँपालिकाले भ्याकेन्सी निकालियो र त्यसरी नै प्रत्येक स्कुललाई टिचर दिएको छ। अहिले तपाईँको करारमा नियुक्ति गरेर त्यो कुरा पनि भ्याकेन्सी निकालेर पालिकाले त्यसको इक्जाम लिएर अनि टिचरहरू चाहिँ नियुक्ति गरेको छ। अहिले टिचर पर्याप्त मात्रामा छ, विद्यार्थी तपाईँको स्कुल गइरहेछ। तर त्यसमा के त्रुटि छ भने अब प्रत्येक दिन त जनप्रतिनिधि गएर हेर्न सकिँदैन। साँच्चै नै शिक्षामा गडबडी छ, मलाई पनि महसुस भएको छ। शिक्षा र स्वास्थ्यमा साँच्चैको गडबडी हो, तर यो कुरालाई अब जनप्रतिनिधिले मात्रै सुधार्न सक्दैन, त्यहाँको अभिभावकहरूलाई पनि अलिकति चासो बढाउनु पर्यो। म बेर बेर यो कुरालाई भन्दैछु, जहाँ पनि यो कुरा उठेको छ, शिक्षा र स्वास्थ्य र खानेपानी तिनवटा अति आवश्यक कुरा हो। खानेपानीको पनि कुरामा मलाई के लाग्छ भने लगभग खानेपानीको मैले डिपिआर गर्दा अहिले पनि 1.5 करोड पैसा त्यसमा लाग्ने भएछ, किनभने त्यो समितिको कारणले भएको हो। त्यतिखेर जनप्रतिनिधि थिएन। जसरी 400 मिटर तपाईँको खानेपानी अफिस इटहरीले फ्रीमा दिएको थियो समितिलाई, त्यो मिटर चाहिँ यहाँ समितिले त्यही पैसाको लागि अब सुरुमा उनीहरू 15,000 शुल्क राख्यो एउटा मिटर जडान गर्न, मलाई जहाँसम्म जानकारी छ है, म त्यतिखेर चोकमा बस्थेँ। त्यसपछि फेरि समितिले निर्णय गरेर उसलाई 7,000 बनायो, त्यसपछि 5,000 बनायो, लास्टमा एउटा पनि मिटर लगाएन मान्छेले। तर खानेपानीबाट अहिले नै सूर्य नारायण दाईले भनिसक्नुभयो कि 200 अथवा 400 मिटर फ्रीमा लगाउन दिएको थियो। पहिला तपाईँ लगाएर ट्रायल गर्नु, 2 महिना पैसा पनि नलिनु, मान्छेले पानी खाएपछि आफै फेरि छिमेकीहरूले थप गर्छ, लगाउँछ। त्यसमा पनि त्यतिखेरको जस्तो अब गरिब गुरुबाहरूलाई लगाउँदा पनि हुन्थ्यो, किनभने अहिले पनि गाउँपालिकाले 1.5 करोडको डिपिआर गरेर टेन्डर गराउने प्रक्रिया आयो त त्यतिखेर तपाईँको विराटनगर जुन खानेपानी छ उसले जिम्मा लियो, यो खानेपानी जिम्मा लियो। यहाँको समितिले पनि सबै खातापाता हस्तान्तरण गरिदियो र त्यसको जति जे सामान छ पुँजी त्यो पनि सबै समितिले जिम्मा लगाइदियो गाउँपालिकालाई। त्यसपछि गाउँपालिकाले विराटनगर खानेपानीलाई जिम्मा लगाएर अब खानेपानीले डिपिआर समेत तयार पारिसक्यो, अब म टेन्डर गराउँछु, त्यतिखेरबाट लकडाउन भएछ। अब लकडाउन नभएको भए यो खानेपानी सायद सुचारू अवस्थामा आउँथ्यो, किनभने उसले 1 वर्षको टाइम लिएको थियो। म 1 वर्षमा यो खानेपानी सुचारू गर्छु र म 3 वर्ष यसलाई चलाएर त्यसपछि मात्रै स्थानीय तहलाई जिम्मा दिन्छु भनेर उसले तपाईँको सम्झौता गरेर पालिकामा गएको छ। अब खानेपानीको पाटो त्यो भइहाल्यो तपाईँको। त्यसपछि तपाईँको स्वास्थ्यको कुरा छ। स्वास्थ्यमा तपाईँले भन्नुभयो 35 फ्याकल्टीको जहाँसम्म औषधिको कुरा छ, साँच्चै नै 35 फ्याकल्टीको औषधि मलाई लाग्दैन यहाँ आउँछ। आयो भने त्यसमा तपाईँको 20 फ्याकल्टीको औषधि त यहाँ कचरामा गएर डढाउँछ, किनभने त्यो औषधि नै चल्दैन। त्यो कुरा मलाई थाहा छ, म देखेको छु, म डढाएको छु कचरामा लगेर त्यो औषधिहरू। किनभने कुनै औषधिको 6 महिनाको तपाईँको डेट हुन्छ, कसैको 1 वर्षको डेट हुन्छ। त्यो औषधि नचलेपछि डाक्टरले डढाइदिन्छ। जति चल्ने औषधिहरू छ तपाईँको, जस्तो अब उहाँले भनिहाल्नुभयो, जस्तो अब कोही चालीकै औषधि लिन आयो भने त्यहाँ तपाईँको कुन बेला पाउँछ कुन बेला पाउँदैन, त्यसरी नै छ। अब त्यो अवस्था छ स्वास्थ्य चौकीमा, कमी कमजोरी छैन त्यो होइन। अब म पनि भनिरहेको छु तपाईँहरू दबाई पर्याप्त मात्रामा दिनु, किनभने 4वटा स्वास्थ्य चौकीलाई दबाईलाई डिभाइड गराएर अहिले 8वटा स्वास्थ्य चौकीमा सञ्चालन गरिरहेछ। जसरी अब सुरु सुरुमा हरिपुरको स्वास्थ्य चौकी चल्दै थियो, त्यतिखेर दबाई मान्छेलाई पर्याप्त भेट्ने कारण पनि थियो, किनभने ब्यारेजको मान्छे प्राय हरिपुर आउँदैन थियो औषधि लिन, भान्टाबारीको मान्छे प्राय आउँदैन थियो, यहाँको लोकलले दबाई युज गर्थ्यो प्राय। तर अहिले के भएछ भने यही स्वास्थ्य चौकीको आधी दबाई कटौती गरेर त भान्टाबारी गएछ। दबाई त घट्ने आवश्यक त्यहाँ मात्रै छ। म त्यो कुरा पनि बुझ्दैछु तपाईँलाई। 4वटा स्वाभाविक रूपले हेरियो भने 4वटा स्वास्थ्य चौकी मात्रै छ पालिकामा, 8वटालाई अहिले अनुमति दिएको छैन। यो स्थानीय सरकारले 8वटा स्वास्थ्य चौकी चलाइरहेको छ। अब स्वास्थ्यको कुरा मैले जहाँसम्म जानकारी छ त्यो मैले सेयर गरिहालेँ। जहाँसम्म सूचनाको कुरा राखो भाइहरू, सूचनाको कुरामा म अहिलेसम्म कुनै पनि सूचना लुकाएको छुइनँ। वडा कार्यालयमा आयो भने म सबै सूचना टाँसेको छु, तर कुनै एउटा हामीलाई कुलो पनि देखाइदिनु पर्यो कि वडा अध्यक्षले फलानु सूचना चोरेको छ भनेर।
किन देखाएन?
कुलो देखाउनु पर्यो मलाई, किनभने म हुनसक्छ मबाट गल्ती भएको छ भने म अहिले सबैको समक्षमा भन्छु कि म यो सूचना लुकाएको छु, म भन्छु नि त। त्यो कुलो देखाउनु पर्यो मात्रै भनाइ भनेर मात्रै हुँदैन कि वडा अध्यक्षले सूचना लुकायो। म कुनै पनि सूचना आयो भने म तुरुन्तै सचिव साहबलाई जिम्मा लगाएर म कार्रवाई तयारी पार्नुहोस्, सूचना पार्टीमा टाँस गरिदिनुहोस्। सबभन्दा त्यो कुरा मेन छ। सूचनाको जहाँसम्म खेलकुदको कुरा छ, खेलकुदमा अहिलेसम्म मसँग माग्न आउने जस्तो अब खेलकुद छ भने त्यसको एउटा क्लब हुन्छ अथवा त्यसको एउटा समिति हुन्छ, त्यसको एउटा टिम हुन्छ। कुनै किसिमको टिम अहिलेसम्म आएर भनेको छैन कि मलाई यो सामान चाहियो। तैपनि म योभन्दा अगाडि म प्रशासनिक खर्चबाट लगभग 38,000 को खेलकुदको सामग्री वितरण गरेका थिएँ। म जुन प्रशासनिक खर्च मलाई दिन्छ वडालाई, त्यो प्रशासनिक खर्चबाट कुनै खेलकुदको लागि मैले योजना राखेको थिएन, त्यहाँबाट मैले किनेर सचिव साहबलाई बाई पोस्ट अर्डर गरेर त्यो सामान पनि मैले वितरण गरेको छु। कुनै खेलकुदको सामग्री कसैलाई चाहियो भने कमसेकम तपाईँको एउटा समिति बनाएर आउनुहोस्, समूह बनाएर आउनुहोस्। म तपाईँहरूलाई सामान दिलाउन सकेन भने अनि के छ भने हामीलाई पूर्वाधार विकासको पैसा मात्रै दिइरहेछ वडालाई। सबैजनालाई यो कुरा बुझ्नु है, पूर्वाधार विकासमा बाटोघाटो तपाईँको बिल्डिङहरू मात्रै आउँछ, सामाजिक विकासको पैसा वडालाई दिएको छैन। जस्तो पहिला कुनै किसिमको ट्रेनिङै चलाउनु पर्थ्यो, विभिन्न जात जातिको योजनाहरू थियो, दलितको आउँथ्यो, जनजातिको आउँथ्यो, पिछडा वर्गको आउँथ्यो। यो योजनाहरू गाउँपालिकाले आफ्नै हातमा राखेको छ। पूर्वाधार विकासको योजना मात्रै हामीलाई दिन्छ पालिकाले। त्यसमा पनि जम्मा जम्मी यसपालि 20 लाख पैसा दिएको छ हामी वडालाई। त्यो कुरा पनि तपाईँहरूलाई म अवगत गराइदिन्छु, किनभने वडालाई 20 लाखको मात्रै 20 लाखको योजना छान्ने मात्रै अधिकार हुन्छ र ठुला बडा जुन योजनाहरू छ त्यो हामीले पालिकामा पठाउँछौँ, अनि पालिकाले स्वीकृति गरेर पठाउँछ भने त्यो पालिकाको मातहतमा आउँछ। त्यो त्यसरी तपाईँहरूले बुझ्नु पर्यो। सामाजिक विकासको पैसा वडालाई 3 वर्षदेखि कटौती गरिदिएको छ, यो तेस्रो वर्ष हो। हामीलाई 2 वर्ष दिएको थियो, तपाईँहरूलाई पनि सायद होला थाहा। 2 वर्ष मैले कार्यक्रम चलाएको थिएँ, जनजातिको पनि चलाएँ, पिछडा वर्गको पनि चलाएँ, दलितको पनि चलाएँ। सुरु सुरुमा जतिखेर हामी आएको थियौँ 2 वर्ष हामीलाई त्यो कार्यक्रमहरू दिएको थियो। त्यही भएर म अब मसँग जे जति हुनेछ, म सकभर जस्तो मन्दिरहरू अधुरो छ तपाईँको, यसपालि पनि जुन मन्दिरहरू अधुरो छ यो लास्ट इयर हो हाम्रो, म भनिसकेको छु जति अधुरो मन्दिर छ गाउँपालिकाबाट भएको काम र वडाबाट भएको काम यसपालि चाहिँ सम्पन्न हुनुपर्छ। र जुन बाँकी पनि छ त्यसमा तपाईँको लगभग 7वटा दिनाभद्री मन्दिरको स्वतः त्यहाँबाट टेन्डर हुँदैछ, टेन्डर प्रक्रियामा छ। 7वटा 7 नम्बरलाई 7वटा दिनाभद्रीको मन्दिर दिएको छ। र डिहबार थान जुन हाम्रो यो गाउँवासीको छ त्यहाँ चाहिँ वडाबाट नै हामीले 10 लाख रुपियाँ दिएर त्यहाँ धर्मशाला निर्माण गर्दैछौँ, किनभने त्यहाँ 2 कोठे भवन हामीले अलिकति 2 लाख पैसा दिएर उठाएको छु, त्यसलाई 3 कोठे बनाएर यसपालि सम्पन्न गर्ने गरी म 10 लाख रुपियाँ वडाबाट दिएको छु। र हाम्रो पुलिस चौकीको भवन छ, पुलिस चौकीको भवन सायद तपाईँहरू जानुहुन्छ भने हाम्रो घरमा पनि सायद त्यस्तो भवनमा कोही बस्दैन, त्यस्तो अवस्थामा हाम्रो पुलिस चौकीको भवन छ, त्यसलाई हामीले मर्मत सुधारको लागि त्यहाँको लागि हामीले 5 लाख रुपियाँ राखेका छौँ। र 5 लाख रुपियाँ यो स्कुलको अवस्था हेर्नुहुन्छ भने अस्ति तपाईँको 2वटा मिटिङ यहाँ क्यान्सल भयो, किनभने वाल सानो छ, त्यहाँबाट बच्चाहरू टपेर वाल तपाईँको स्कुल क्लासभित्र छिरेर तपाईँको दिशा गरिदिएको छ। त्यस्तो अवस्थामा छ, किनभने यो स्कुलहरू 2 वर्षदेखि लगभग लगभग बन्दै छ। यो बाउन्ड्री वाल र त्यहाँ तपाईँको पानीको समस्या यो राष्ट्रिय आधारको कोशी जनता माविको तपाईँको कम्पाउन्डमा यति यति पानी जम्थ्यो, त्यो चाहिँ हामीले पालिकाबाट गरिसक्यो। जस्तो टेबल ब्रेन्ची हामीले 150 लगभग मागेको छौँ। टेबल ब्रेन्चीको जहाँसम्म कुरा आयो, साँच्चै नै टेबल ब्रेन्चीको त्यहाँ कमी छ, किनभने 1050 विद्यार्थी त्यहाँ पढ्दैछ अहिले। त्यो कुराको मलाई पनि महसुस छ। त्यहाँ 150 सेट मैले टेबल ब्रेन्ची मागेको छु, किनभने योभन्दा अगाडि नै पालिकाले टेन्डर गराउने प्रक्रियाबाट तपाईँलाई 150 टेबल ब्रेन्ची दिन्छु भनेर मलाई आश्वासन दिएको थियो। तर यो लकडाउनले गर्दा अब के हुन्छ भने सरकारको राजस्व जुन बाँडफाँड पैसा पालिकामा आउनुपर्ने त्यो पैसा लास्ट लास्टमा आएन, धेरै पैसाहरू कटौती भयो। त्यही अनुसारले धेरै योजनाहरू पनि कटौती गरिदिन्छ पालिकाले। अब ड्युजमा काम गरायो भने कहाँबाट पेमेन्ट गर्नु, योभन्दा अगाडि नै मैले गराएको थिएँ, लगभग 1.5 करोड पैसा त मेरो वडाको ड्युज भइसकेको छ। यस्तो टेन्सन हुन्छ, समितिसँग काम गराइहाल्यो भने सम्झौता गर्ने बित्तिकै समितिले काम सुरु गर्छ, समितिले काम सुरु गर्ने बित्तिकै समितिलाई पेमेन्ट भएन भने त वडा अध्यक्षलाई मात्रै घाँडो हुन्छ नि त्यो कुरा, किनभने समितिले त काम गरेको छ, उसलाई दोकानदारले ऊ गर्छ अनि वडा अध्यक्षलाई उसले टर्चर गर्छ, वडा अध्यक्षले अब पैसा कहाँबाट दिने, किनभने पालिकामा पैसै छैन। त्यसरी नै धेरै योजनाहरू तपाईँको चलेन। यसपालि पनि 3-4 वटा योजना मात्रै चल्यो, तपाईँले देख्नुभयो होला। तपाईँको एउटा यो बाटो तपाईँको कमलेश्वरी खेरवालको घरदेखि तपाईँको मण्डल टोलसम्म हिँड्ने लायक थिएन, बालुवा थोरै थियो, त्यसलाई चाहिँ ग्राभेल भयो। तपाईँको महेन्द्र राजमार्गदेखि जनार्दन पण्डितको घरसम्म त्यो ग्राभेल भयो, त्यो सबै पालिकाको पैसा हो। तपाईँको कोशी जनता मावि छिर्ने जुन ढुलाई बाटो हेर्नुहुन्छ त्यो दुईचोटिको बजेट हो, एकचोटि 15 लाख दिएको थियो, एकचोटि 10 लाख रुपियाँ दिएको थियो, अनि गेटसम्म पुग्यो त्यो ढलाई। अब कामहरू लगभग लगभग मैले जे जति गरेको छु सबैको अगाडि नै छ। मैले 4 वर्ष 4.5 वर्ष काम गर्दैछु। अब यो भवन बन्दैछ तपाईँको 2 करोड 62 लाखको यो भवन छ, चोकमा यो सामुदायिक भवन जुन बन्दैछ। तपाईँको बर्थिङ सेन्टरमा पनि लगभग लगभग 30-32 लाख रुपियाँ लगानी भएकै हो। यो चोकमा तपाईँको 16-17 लाख रुपियाँ लगानी भएकै हो। तपाईँहरूकै अगाडि छ, चारैतिर नाला निर्माण भएको छ। अब म सक्ने जति अब हटियाको व्यवस्थापनको कुरा जहाँसम्म राख्नुभयो तपाईँहरूले, हटियाको व्यवस्थापन गर्ने सोचमा म आफै छु। किन छु भने किनभने यहाँ एम्बुलेन्स निकाल्ने ठाउँ हुँदैन। यहाँ त 5जना मात्रै तरकारी बेच्ने मान्छे छ, गनेको छ औँलामा, 5जना मात्रै प्रत्येक दिन तरकारी बेच्न आउँछ। तपाईँहरू पनि देख्नुभयो होला अगाडि। अब उसलाई चाहिँ उतापट्टि सार दियो भने मान्छे नै जाँदैन। केही दिन हामीले सारेको थियौँ त्यहाँ, तर उनीहरूले भनौँ अध्यक्षजी हम सब गरिब आदमी छी, हमहूँ सब मरि जेबै, ओहि कात लोगे नि जाइ छै तरकारी किनेको लागि। यताबाट अब बाटोबाट मान्छे गइरहन्छ, तरकारी यसो हेरियो मान्छेले किन्न खोज्छ, त्यो पनि छ, उनीहरूको पनि गुनासो आउँछ ममा। तर यहीँनिर उसलाई एक साइडमा सेटलमेन्ट गर्नुपर्छ, त्यो कुरा मेरो मनमा पनि छ। अब भाइहरूले पनि राखिहाल्नुभयो, त्यो कुरा चाहिँ मेरो मनमा छ, म गर्छु नै, लगभग यही धेरै छिटो गरिहाल्छु। किनभने त्यहाँ अब डाक्टर साहबले घर बनाउँदैछ, म सोचेको छु त्यो बरगाछीको सिधा लाइनमा, त्यो बरगाछीको सिधा लाइनमा पूर्व फर्काएर एक लाइन लगाइदिने, एक लाइनमा पुगिहाल्छ मलाई जस्तो लागेको छ। किनभने त्यहाँ बरगाछीदेखि यता फर्काइदियो भने कसैलाई डिस्टर्ब भएन। अब धेरै कुराहरू तपाईँहरूले उठाउनु भयो, म कुन कुरा छुटेको छ जवाब दिन सकिनँ कि जवाब दिन सकेन भने त्यो कुरा चाहिँ अलिकति तपाईँहरूले पनि याद दिलाइदिनु होला। अब त्यही कुरा भन्दैछु म, अब धेरै कुराहरू नलेखेको थिएँ, अब त्यतिकै जवाब दिएको छु। अब के कति गल्ती भएछ तपाईँहरू पनि अब सुन्नु नै भयो होला। अब यसरी चाहिँ हामीले हावाको तालमा चाहिँ काम गरेका छैन, ग्राउन्डमा काम चाहिँ हेरिने काम हामीले गरेका छ। ग्राउन्डमा कोही पनि आएर हेरियो भने वडा अध्यक्षले काम गरेकै हो 4 वर्ष भन्छ जस्तो लाग्छ मलाई, मलाई मेरो आत्माले भन्छ है। त्यो कुरा म अब रेटिङ दिएर जनतालाई भन्न सक्दिनँ, तर ग्राउन्ड हेरियो भने वडा अध्यक्षले केही न केही गरे होला बजेटको हिसाबले। पहिलाको अध्यक्षलाई थोरै बजेट आउँथ्यो, अहिलेको वडा अध्यक्षलाई धेरै बजेट आयो। म तपाईँहरूको समक्ष राख्दिएँ त्यो कुरा। म 20 लाख, योभन्दा अगाडि 15 लाख वार्डको सिलिङ भन्दैछु, तपाईँहरू सुनिहाल्नु होला। फर्स्टमा 50 लाख, त्यसपछि फेरि 50 लाख, बिचमा 35 लाख, म यति चलाएको छु पैसा। तपाईँहरू त्यतिखेरको गाविस हुँदा 77 लाख बजेट मैले हेरेको छु, गाविसमा 77 लाख रुपियाँ बजेट आउँथ्यो त्यतिखेर पनि। हामी 50 लाखभन्दा माथि चलाएको छैन वडाको बजेट, त्यसैमा हामी सीमित छौँ अहिलेसम्म। 50 लाखभन्दा माथिको बजेट चलाएको छैन हामीले। 50 लाख दुईचोटि 50-50 लाख, एकचोटि 35 लाख, एकचोटि 15 लाख, यसपालि चाहिँ 20 लाख। म यति भन्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। यो मानव अधिकार सरहरूलाई पनि यहाँ आएर हाम्रो जनताको जुन कुरा सुनिदिनु भयो यसमा धेरै खुसी लागेको छ। अब यस्ता आइरहनुपर्छ यस्ता कार्यक्रमहरू लिएर तपाईँहरूले, यो चाहिँ मेरो भनाइ हो। अब यति भन्दै म ज्याकिङ सरलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सम्पूर्ण महानुभाव सबके। अहाँ सब जे सवाल सब राखलिए, ई सवाल सब जे छै सम्बोधन करे खातिर वडा सरकार के बजट के सीलिंग थाहा पाबिए के लिए गाउँपालिका छै, प्रदेश सरकार छै, संघीय सरकार छै, ई अपना सबके जते सवाल सब राखने छै, जेनाकि जंगली जनावर के आतंक, हाथी आतंक हुए, हरना आतंक हुए, बदेल आतंक हुए, अर्थात आन जतेक छै आतंक छै। तकर बाद जे छै से एकटा आरक्षण छै से पीड़ित भेला लोक सबके सुकुम्बासी समस्या सब जे राखने छै, ताहि संग संगे शिक्षाके विषय, विद्यालय छै गुणस्तरीय शिक्षा नहि छै, शिक्षको छै। वडा अध्यक्ष जी कहलकै गाउँपालिकामे 47-47 टा शिक्षक आनलकै, लेकिन शिक्षक जहियासँ भर्ना भेलै तहियासँ जे छै विद्यालय सब बन्द भए गेलै। भेलो शिक्षक सब जे छै से अपना आरके सीधा भाषा अपना आरके की बुझऽ पड़तै, आब हमरा जे छै से वार्ड वार्डके स्कूल स्कूलके स्थिति की छै, ओटा अभिभावक शिक्षाके कमी छै। आब अभिभावको शिक्षा चलाबऽ पड़तै। वडाके बजेट नहि देलकै, प्रत्येक विद्यालयके पदेन सदस्य छै विद्यालय व्यवस्थापन समितिके वडा अध्यक्ष छै। ताहि खातिर वडा अध्यक्ष जे छै से हमरा आर छै से आब एहिठाम हमरा आरके कामे नहि छै, हमरा आरके अनुगमन नहि छै, जनता नहि करलकै से बात नहि। जनता निर्वाचित करिके पठाबैके मतलब ओकरा पर बहुते आशा करना छै। आब विद्यालय सब जेना अहाँ सब सुझाव देलियै तऽ वडा अध्यक्ष यदि नियमित रूपमा अनुगमन नहि करै छै, हमहूँ अहाँ नागरिको भए कऽ छै से जाकऽ अनुगमन करि सकै छै। विद्यालयमे सीधा सीधा बात सब जेनाकि अपने कहलियै विद्यालय बिगड़ैके कारण की छै, अभिभावकके चासो कम छै। विद्यालय व्यवस्थापन समिति खातिर अहाँ सब कहबे करलियै जे ताम झामके साथ होइ छै, लागै छै बड़का चुनाव भए रहल छै। चुनाव।